राम्रोसँग बसिए।
भान्जी यहाँ छोडिदिएको रुइरहेछ।
फाइनली अब भान्जीलाई चाहिँ यहाँ हामीले छोडिराख्नु पर्ने भएको छ।
यो चैनपुर सङ्खुवासभाको यहीँको लोकल उत्पादन कफी मा चाहिँ लोकल उत्पादन सक्खर राखेर बनाइएको हो।
हजुर हजुर हजुर, दामी। के छ? यस, कता यतै हो घर?
यो हाम्रो
ए दामी छ त। एकछिन एसी कस्तो हुँदैछ त गाई चाहिँ? हो, ल ल ठिक छ, एकदम गर्नुपर्छ एसी चाहिँ है।
ल यहाँ काट्नु त, काट्नु त।
हजुर। Hello guys, good morning and नमस्ते सबैलाई, welcome है मिस्टर राजजीको च्यानलमा। आज चाहिँ हामी घाँस टिम चाहिँ उकालो लाग्दैछौँ। उकालो कता भने नि केटाहरू चाहिँ अलिक खाना खाने टाइममा चाहिँ भात नखाने र चिया खाएर आजको दिन बिताउने भनेर चाहिँ उँभो लागेको छौँ होइन। लेसी यो घाँस, हाम्रो घाँस चाहिँ धेरै वर्ष हराएको थियो हाम्रो स्टुडियोबाट। सो घाँसलाई चाहिँ आज पक्रेर फाइनली हामीले ल्याइसकेको छौँ। आज चाहिँ घाँसलाई लिएर चैनपुर जाने प्लान छ र सुजनजी अनि भान्जीलाई चाहिँ विशेष गरी चैनपुरमा पुर्याउनु पर्नेछ। चैनपुरमा चाहिँ त्यहाँ हजुरआमाहरू हुनुहुन्छ, त्यहाँ पुऱ्याइराख्ने अनि हामी चाहिँ घुम्दै फर्किने योजना आजको छ है। Let's see guys कस्तो हुन्छ। केटा हो के बोल न यार, तिमीहरू त घाँसै निक्ल्यो त यार। यो चाहिँ एकदम खतरा डाउन है, हाम्रो एरियाको डाउन हो दादा, कसैले
दादा हो, दादा हो, चलाउन सक्दैन।
चलाउनु सक्दैन। दादा हो दादा।
यो भतिजी पब्जीको दादा हो भन।
यो भतिज चाहिँ हाम्रो एकदम स्पोर्टको हो, ई स्पोर्ट अनि स्पोर्ट सबैमा ऊ चाहिँ दादा हो होइन। गेम पनि राम्रो खेल्छ अनि फुटसल पनि राम्ररी खेल्छ, नङसङ पनि उकाएर खाइसक्यो। हेलो गाइस, नमस्ते सबैलाई है। आज मङ्गलबारको दिन हो। फाइनली आज चाहिँ भान्जी 2-4 दिनको लागि बाहिर जाँदैछ। बाहिर मतलब अब खातबारीदेखि चैनपुर जाँदैछ अनि उसलाई चाहिँ आज ड्रप गर्नलाई हामी जानुपर्ने हुन्छ।
15 दिन, 15 दिन, 15।
सो उता चाहिँ बाजे बोजूहरू हुनुहुन्छ नि त पूजाको, मेरो मामा माइजूहरू भयो, अनि सो उता हामी चाहिँ जानुपर्ने हुन्छ होइन। अनि ऊ चाहिँ एकदम भान्जी चाहिँ एकदम खुसी छ अरे आजको दिनमा, हो किन भन त?
हो,
केमा के किन खुसी छ तिमी भन त?
जानु पाएर।
जानु पाएर होइन। टक्क हेर्नु त सुजन चाहिँ यस्तो हो क्या, मेहनती मान्छे भनेको चाहिँ यहाँनिर छुट्टिन्छ कि। बिहानै बिहानै कति 8 बजी उठेर होइन सुजनजी? हेलो भाइ साहब, के छ खबर? हल्का। अनि तपाईँ के भयो? हेर्नुहोस् सुजनजीको काम यहाँनिर बिहान उहाँ उठेर नुहाएर लुगा सुगा धोइसक्नुभयो होइन।
मेहन्ती भनेको धेरै जाँगरिलो मान्छे हो।
हामी जस्तो होइन, उहाँ चाहिँ एकदमै यहाँ सुजनजीको घर हो होइन।
आज मेरो घर सरसफाइ गरिरहेको छु फुलहरू।
यो चाहिँ सरसफाइ कार्यक्रम, यहाँ तल मन्दिर पनि छ होइन। घरमा को को हुनुहुन्छ अहिले?
मन्दिर चाहिँ कहिले कहिले खुल्ने?
यो बिहान बेलुका।
यो यसको नाम के अरे? हेलो डगीजी, के भन्नुभयो अरे? मिक्सी। ठोक्दैन अहिले? मिक्सिक मिक्सिक मिक्सिकजी, मिक्सिकजी।
स्माइल उठाउने, फोहोर उठाउने।
इस्माइल भाइ किधर गयो? अनि यो मन्दिर खुल्दैन सुजनजी अहिले? हो।
हेर्नु न, यो सबै फुल मरिसकेको छ क्या। अनि
ए यहाँ हेर्नु त, यहाँ पानी लाउनु पर्ने रहेछ, सबै सुकेर कडक कडक कडक, यतातिर कडक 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 एन्ड कडक, सब कडक भइसक्यो होइन।
ल यहाँ काट्नु त, काट्नु त।
हजुर। बाबुजी चाहिँ कता उता जानुभएको छ? इस्माइल भाइ कहाँ छ इस्माइल भाइ? हेलो, हाम्रो इस्माइल भाइ हो। यो चाहिँ हाम्रो इस्माइल भाइको पनि भ्लग च्यानल छ है, होइन भाइ? एकदम फर्स्ट फर्स्ट नयाँ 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 जसमा कडा छ नि त फेरि हाम्रो इस्माइल भाइको। साइकल चाहिँ भित्रै राख्छ, नयाँ किन्यो क्या भाइ साइकल? अनि ए कहाँ हिँडेको रे तिमी? कहाँ हिँडेको भन न?
जानु पर्दैन।
के गर्नु गएको?
नाच्नु।
नाच्न। अनि मामा बाबालाई भेट्न गएको भनेको होइन? होइन।
फाइनली गाइस हामी चाहिँ यहाँनिर पुलमा रुकेको छौँ होइन। यो चाहिँ सबाखोला पुल हो। हामी चाहिँ यो मोटरसाइकल एनएसमा चढेछौँ है। अनि त्यस पछाडि के भन्छ भने सुजनजी र भान्जी चाहिँ पछाडि चाहिँ स्कुटरमा छ नि त, अलिक ढिलो ढिलो आउँछ, त्यही भएर यहाँ तुमलिङको स्पिडमा चाहिँ हामी अगाडि आइसकेको छौँ। लेसी अब यहाँबाट पर्खेर फेरि लानुपर्ने हुन्छ केटाकेटीहरूलाई। ओके,
मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा, मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा, तिमी त बस्यौ यो मेरो दिलमा झलझली आँखैमा, तिमी त बस्यौ यो मेरो दिलमा झलझली आँखैमा। मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा। दाउरा घाँस जान्थ्यौँ मेला र पात रमिते बनैमा,
नमस्कार अङ्कलजी। रुजन खोइ हजुर चैनपुर गएको छ?
दाउरा घाँस जान्थ्यौँ मेला र पात रमिते बनैमा, साथी भाइसँग रमाइलो भेटघाट सम्झना मनैमा, मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा। दसैँ र तिहार मारुनी गीतमा कम्मरै भाँचेको, दसैँ र तिहार मारुनी गीतमा कम्मरै भाँचेको, तिम्रो नै लागि भनेर कान्छी छ माया साँचेको, मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा, मुसुक्क हाँस्ने म कालो हिमाल नुम बजार काखैमा, तिमी त बस्यौ यो मेरो दिलमा झलझली आँखैमा, तिमी त बस्यौ यो।
चराइ लागेको हो, कहाँ यस्तो कुरा? औ वाउ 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 वाउ, तपाईँ के गर्नु भएको यहाँ? नाराटी भन्नु त के छ हौ हजुरको खबर? नमस्ते गर्नु। नमस्ते हजुर।
नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो सानो कोठामा।
तपाईँलाई हामी सरी माग्न चाहन्छौँ, हामी आउँदा आउँदै लेट भएको, हामी के भन्छ रमाइलो गरेर बाटोमा लेट भएको होइन।
हो, रमाइलो गरेर लेट भएको नि त।
खै त
खोइ अनि सुजन दिदी।
ए लामा दाइ, how are you? के छ, के छ? ठिक छ भनिदिनु यार, के हो तपाईँ चाहिँ? ठिक छ नि? ए यत्तिकै घुम्दै नि काम छैन अब हामी चाहिँ के हाल्नु, तपाईँहरूको 24 घन्टा काम हुने, हाम्रो काम छैन घुम्ने।
यहीँ हो।
हाम्रो मान्छे आएको छ। नमस्ते माइजू, मामा चाहिँ कहाँ जानुभयो? यहाँ हाम्रो ठ्याक्कै फाइनली गाई चाहिँ मामा माइजूको घरमा आइपुग्यो होइन। राम्रोसँग बसिए।
भान्जी यहाँ छोडिदिएर रोइरहेछ।
फाइनली अब भान्जीलाई चाहिँ यहाँ हामीले छोडिराख्नु पर्ने भएको छ होइन। सो माइजू पनि होइन, अनि मसँग फेरि जाने बेला नि रिसायो है, तर रिसाउनु छोड्दैन। ओके, राम्ररी बस ल। फाइनली गाइस है, भान्जीलाई हामीले यहाँनिर चाहिँ अब हजुरआमाहरूको घरमा, मेरो मामा माइजू उसको हजुरआमा हो, अनि उसको यहाँ अब छोडेर हामी अब घरतिर फर्किसकेको छौँ। अब हामी जेसप काकाकोमा एकछिन बस्छौँ है, त्यही भएपछि अब हामी घर जान्छौँ। अब त्यस्तै हो गाइस, अब 4-5 दिन चाहिँ भान्जी अब यतै बस्छ। अब जस्ट हामीबाट अलिकति टाढै हुन्छ नि त। यो ठाउँको नाम के हो भन्नु त? दामी देखिँदो रहेछ। यहाँ मन्दिर पनि छ गाइस होइन, टक्कै यहाँनिर चाहिँ चैनपुर बजार यस्तो दामी देखिन्छ यहाँबाट है। चैनपुर बजार हो भनौँ भनौँ। हजुर ल भनौँ। हाई हाई, के छ? यस, कता यतै हो घर? गलकोट। ए दामी छ त। एसी कस्तो हुँदैछ त गाई चाहिँ? हो ल ल ठिक छ, एकदम दामी गर्नुपर्छ एसी चाहिँ है। खाँदबारी हो हजुर। ल दामी छ गाई, यस्तो दामी छ। यो यता माथि जाउँ न, यता यता जाउँ न, यता होइन, यहाँदेखि उता यो क्या टक्कै यो मन्दिर हेर्न के, यो मन्दिर चाहिँ दामी यहाँदेखि देखिन्छ क्या। हजुर त्यस्तो होइन। गाइस यो मन्दिरको नाम चाहिँ ठ्याक्कै थाहा भएन होइन, तर चैनपुर नगरपालिकामा रहेको यो एकदमै एकदमै दामी लाग्यो है यो मन्दिर चाहिँ होइन। मलाई यहाँदेखि भ्यू एकदम चैनपुर बजारको दामी देखिन्छ है। सो यतातिर घुम्न सक्नुहुन्छ तपाईँहरू, दामी छ नि त यहाँ जे भए पनि। सुजनजी त्यहाँ पर भ्लग गरिराख्नु भएको छ, ठुलो ठुलो रुखको फेदमा यहाँनिर बस्ने ठाउँ यस्तो दामी बनाइदिनु भएको छ है। हौ फिलिङ्स is the better होइन, एकदम दामी लागिरहेछ। हाम्रो यहाँनिर घाँस टिमको के छ खबर होइन? सबै हामीले मान्छे त भगाइदिएछौँ नि त, यहाँ त अघि टन्नै थियो है, अहिले त हाम्रो घाँस टिम बाहेक कोही छैन। घाँसजी भन् त, यहाँ मान्छे भगाउनुमा कसरी सफल भइस् यहाँको?
तैँले अब युट्युबमा सबै ल्याएर भाइरल हुन्छु भन्ने भयो उनीहरू, त्यही भएर डरले भाइ।
हो, अनि तपाईँको के छ खबर सुनाउनुहोस्। तपाईँ त हामी सुन्नु न,
बिचराहरू दिदी र भाइ भन्यो भने हुँदै थियो अनि। हजुर
तपाईँ त हामीदेखि अब छुटेको पनि धेरै वर्ष भयो, मोटाउनु भएछ, चैनपुर आएर खाँदबारी छोडेकोदेखि त धेरै अब सुन्नु ह्यान्डसम पनि
मेरो मसलहरू देखेर
चैनपुरको चिसो पानीले हेर्नु त कुरै गर्नु।
हुनुभएछ होइन, ह्यान्डसमको त सीमै नाग्नु भएछ होइन। सो धेरै कुराहरू उहाँमा चाहिँ चेन्जेस आएको छ होइन, खाँदबारीदेखि आएर। खाँदबारीमा चाहिँ यस्तो के लिखुरे हजुर के गर्नुभएको है तपाईँले। यो पनि एउटा ठिक छ।
खोला हो,
तर यहाँदेखि चैनपुर यो मन्दिरको नाम चाहिँ के भनिदिनुहोस् त मलाई एकचोटि,
थाहा छैन मलाई चाहिँ,
शिव मन्दिर
थाहा छैन।
थाहा छैन मैले।
हो।
शिव मन्दिर हो।
कस्तो मलाई सोध्नु नआउँछ।
वा thank you so much सुजनजी होइन।
सुजनजी फेरि
उहाँ एकदमै ट्यालेन्ट मान्छे हो, तर सुजनजी आज धेरै अल्छी गरिराख्नु भएको छ होइन।
म अघि आएर भान्जीसँग घुमिरहेको भान्जीसँग।
सुजनजी कोसँग?
तपाईँहरू उता लाग्नु, हामी यतै स्कुटर घुमाएर घुमेर गएको।
ए त्यही भएर पो हराएको रहेछ साथीहरू।
यहाँ हजुर
अनि सुजनजी तपाईँ सुनाउनुहोस् न आजको किन तपाईँ सेन्टी आज तपाईँलाई काम गर्न मन नलागेको काम गर्नुभयो हो तपाईँले आज?
अदालतमा बसेर एकदम बजार लागिरहेको।
तर जे भए पनि thank you so much सुजनजी है। अनि घाँसजी मेरो रिक्वेस्टमा आज चैनपुर आइदिनु भयो र उहाँलाई पनि thank you so much. उहाँले खाना खुवाउनु भयो होइन, तर दामी खाना खुवाउनु भयो।
नमस्कार। विशेष चाहिँ साह्रै मिठो होइन।
उहाँले बिहान 7 बजी खाना पकाएर हामीले दिउँसो 2-3 बजी खाँदा पनि खाना एकदमै बेस्ट थियो होइन। त्यही खाना अलिक दह्रो मात्रै भएको हो।
मिठो थियो,
तर उहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु आज राज्यको रिक्वेस्टमा यहाँसम्म पाल्नु भएकोमा होइन।
Thank you so much.
सो यस्तै छ गाइज होइन। चैनपुर बजार भनेको चाहिँ यही हो है। मेन बजार भनेको यता पर हो, यही हो मेन बजार भनेको चाहिँ गाइज है। टक्कै यही हो मेन बजार भनेको चाहिँ, यही हो मेन बजार छ है गाइज।
भइहाल्यो न तपाईँ त पछाडि
ल गीत गाउनु त।
नसक्ने
यो गीत भएन हाम्रो।
यो त कहाँ कहाँ एक्कासी यो
फाइनली गाइज यो नि उमेर यही ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खोइ
आफैमा आइलाग्यो कि खै कि आउने घरको ढाकेको बुझ्न नसकिने
चर्को राखेको।
त्यो के भन्छन्
हो, थाहा भएन मलाई नि।
गाइज यहाँ बसेर हामी चाहिँ गीत गाउने कोसिस गरेको थियौँ, बट वे गीत त हामीले राम्ररी गाउन सकेनौँ। सो त्यही हो, हामी गीत गाउने कलाकार पनि होइनौँ, रमाइलोको लागि मात्रै थियो। सो ए के भन्छ, तपाईँको त प्रगति आएर चैनपुरमा धेरै देख्यो यार। हो, तपाईँको प्रगति अति छ क्या, यो प्रगतिमा तपाईँलाई सल्युट छ
ए त्यति नभन्नु न, अहिले फेरि म त्यहाँनिर देख्छु म तपाईँको।
यतिको त देखाइदिनु पऱ्यो नि त।
गाइज। यो चाहिँ हाम्रो के भन्छ, यहाँ चाहिँ गाडी पार्क गर्ने ठाउँ पनि, मोटरसाइकलहरू पार्क गर्ने ठाउँ रहेछ होइन।
यहाँ विशेष गरेर कन्सर्ट गर्ने ठाउँ, यहाँ कन्सर्ट थियो, यहाँनिर उफ्रेर रुजनले के
कन्सर्ट यहाँ हुन्छ, यतातिर नि उफ्रिन्थ्यो।
जस्तै हो,
चैनपुरमा चाहिँ के को कन्सर्ट छ?
चैनपुरमा भइहाल्छ नि कन्सर्ट भन्ने कुरा।
त्यस्तै त्यो गीत गाउने।
अहिले चाहिँ एसईको इक्जाम भइरहेको रहेछ होइन, धेरै स्टुडेन्टहरू देखिँदो रहेछन् यहाँतिर है।
जेसप भाइ गर्नुपर्छ देखिरहेको छ।
सो
म के गर्नु,
बाहिर भन्दा नि भित्र बसेर पढ्नु होला।
यो चाहिँ के को भवन हो?
म त तर यतातिर त देख्दै
यो
जिल्ला सरकारी
छैन।
जिल्ला अदालत के हो,
यो अदालत हो, यो वकिलको
वकिल कार्यालय।
सरकारी वकिल
कार्य हजुर।
यो अदालत यही हो? ए यो चाहिँ हाम्रो सङ्खुवासभा ए यो चैनपुर नगरपालिकामा चाहिँ, नगरपालिका है चैनपुर
तेरो दिवस शर्मा
ऊ त्यहाँ हेर्नु, त्यो तराजु हेर्नु, त्यो तराजु बराबर छ कि छैन चेक गर्नु।
होइन भन। ए सङ्खुवासभा जिल्ला अदालत चैनपुर, ए सङ्खुवासभा जिल्ला अदालत चैनपुर नगरपालिकामा चाहिँ टक्कै रहेको अदालत हो। यो चाहिँ हाम्रो सङ्खुवासभामा चाहिँ यो मात्रै एउटा अदालत छ। वा दामी रहेछ है यहाँ चाहिँ, आर्ट बनाएको चाहिँ दामी छ। वा दामी छ यो चैनपुरको अरू विशेष गरी यो हो चैनपुरको मेन भनेको होइन।
पुरै करुवा
यस्तो छ गाइस होइन, दामी छ। हेलो नमस्ते, हाई भ्लगर भन्नुहुन्छ उहाँहरूले होइन। कहाँ जाने? यो हो घाँसको रुम, घाँस तेरो रुम यो हो है? हो ल, कहाँ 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 जाउँ, त्यहाँ जाउँ भनेको जाउँ न एकछिन त्यहाँ।
त्यो जाने कि
हाई भ्लगर भनिरहेको छ, छिटो जानु, छिटो, छिटो। आइटम हिँड्नु न त्यहाँ।
वेटर बनाइदिने हो।
तपाईँले खाजा खुवाउने हो हामीले। सुजनजी यता आउनु न, यता आउनु न, ल कफी खाउँ न।
कफी खाउँ।
ओके
र सबै कुरा चाहिँ यहीँको लोकल स्थानीय बनेको हाम्रो सहकारी माउन्ट बगारा कृषि सहकारी को चाहिँ स्पेसल प्रडक्ट हामीले चैनपुरी क्याफेबाट चाहिँ प्रमोसन गरिरहेका छौँ यसलाई चाहिँ बाहिर बजारमा चाहिँ।
हजुर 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 हजुर
र यहाँ चाहिँ जो कोही पनि आउनुभएको छ उहाँहरूले हाम्रो ब्ल्याक कफी फ्रेन्च प्रेसमा र मिल्क कफी चाहिँ चेम्पुरे लोकल स्टाइलले साह्रै मन पराउनु भएको छ।
हजुर। हजुर।
एकदम अर्ग्यानिक र यहीँको उत्पादन।
हजुर, thank you so much.
Thank you, thank you so much.
अर्ग्यानिकलाई एकदमै फोकस गर्नुभएको छ होइन। कफीको टेस्ट पनि लिउँ है, कस्तो रहेछ।
ल
हवस्।
Thank you.
हवस् त। दामी छ कफीको टेस्ट पनि गाइज है। यो भनेको चाहिँ हाम्रो अब चैनपुर नगरपालिकामा अर्ग्यानिक तरिकाले उत्पादन भएको यहाँको लोकल कफी है। सो सबैले टेस्ट गर्न सक्नुहुन्छ है त गाइज। गाइज अहिले चाहिँ 5:30 भइसक्यो। अब हामी भेटघाट यति नै थियो अब उहाँसँग होइन। अब फेरि हामी खाद्यान्नमा भेट्नेछौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। लगभग लगभग आजको भिडियो यस्तै नै भयो है गाइज। मैले भिडियोलाई चाहिँ यतैतिर टुङ्गाउन चाहन्छु होइन। हाम्रो गाडी चाहिँ यहाँनिर छ है, यता छ अर्को।
गाडी के छ
सो अनि यस्तै भयो गाइज होइन आजको दिन भनेको। Thank you so much सबै साथीहरूलाई है, भिडियो हेरिदिनु भयो। Let's see guys, अब नेक्स्ट भिडियोमा भेटौँला है। बाई।